फरेन पोलिसी भनेको रासोपाको हुँदैन, एमालेको हुँदैन, काङ्ग्रेसको हुँदैन, फरेन पोलिसी देशको हुन्छ। रविलाई रेड कार्पेट welcome गर्नु भनेको के हो भन्दाखेरि एसियामा सबभन्दा च्यालेन्ज चाइनासँग हुने भएको हुनाले, इन्डो पेसिफिक रिजनमा कम्पिटिसन भएको हुनाले नेपाललाई इन्डियाले दिएको महत्त्वै हो। इन्डिया अहिले चाहिँ नि एक्लो परेको छ दक्षिण एसियामा। भुटान एउटा बाहेक कसैसँग सम्बन्ध राम्रो नभएको बेला नेपालसँग पनि सम्बन्ध किन बिगार्ने, यसलाई सुधारौँ भनेर चाहिँ इन्डियाको पनि आवश्यकता, नेपालको पनि आवश्यकता जुड्या हो। इन्डिया नजिकको देश भएको हुनाले उसलाई बानी चानी आनी यो ठाउँको कमजोरी स्ट्रेन्थ सबै थाहा छ। बालेनले एक दिन अगाडि आएर आफै हात उठाएर समय लिएर बोल्नु भनेको रविको भ्रमणलाई महत्त्व दियोस्, सफल बनाओस् भनेर बोल्या हो। दुई ढुङ्गा बिचको तरुल पृथ्वीनारायण शाहले भने एमसिसी पास गरेपछि तिन ढुङ्गा बिचको तरुल हो।
हो।
तरुल सफ्ट छ, ठुला ढुङ्गाहरूको बिचमा छ, त्यो यसलाई सफ्ट छ भनेर किच्न खोज्यो भने त्यो ठुलो ढुङ्गाहरूको टकरार भएर टुक्रिन्छ। तरुलको अस्तित्व छ, तिमीहरूको चाहिँ नि यहाँ चाहिँ एक्जिस्टेन्स छ। तरुलको अस्तित्व खतम भयो भने तिब्बत चाइनाबाट टुक्रिने हो कि काश्मीर इन्डियाबाट टुक्रिने हो कि, तरुलको सफ्टनेसलाई हेप्ने काम गर नगर, मिच्ने काम नगर, तिमीहरू ठोकिएर तिमीहरू पनि टुक्रा हुन सक्छ। खबरदार, त्यो सन्देश चाहिँ बालेनले दिनुपर्छ, नेपालीले दिनुपर्छ।
हजुर।
कतारमा युएमा 100 वर्ष बसे पनि नागरिकता पाउँदैन, यहाँ चाहिँ सिन्डर लाउने बित्तिकै पाउने। यस्तो कमजोर ठुला सबभन्दा लार्जेस्ट पपुलेसन भएको बिचको च्याप्पा परेको देशमा गर्दै हुन्न। इन्डियाको प्रभाव रोक्ने हो भने त नेपाललाई सम्पन्न बनाउनु पर्यो नि, विपन्न बनायो भने त अर्काको प्रभाव आउँछ नि, यहाँ खेलाउँछ नि। तिमीहरूको विरुद्ध गतिविधि पनि हाम्रो भूमिबाट गर्न दिन्नौँ, हाम्रो विरुद्ध पनि हामीलाई चाहिँ तिमीहरूको सुरक्षा पुच्छर नबनाऊ भनेर शान्ति क्षेत्रको प्रस्ताव चाहिँ रिभाइभ गर्नुपर्ने दिन आयो। ठुलो होस् सानो होस्, बलियो होस् निर्बल होस्, इकोनोमिकली सम्पन्न होस् विपन्न होस्, सबरेन इक्वालिटी, सार्वभौम समानताको थ्योरी, समृद्धिको लागि कुटनीति आजको आवश्यकता हो, विकासको लागि कुटनीति। युक्रेन वारपछि एक ध्रुवीय विश्व ओह्रालो लागेको, बहुध्रुवीय विश्व उदय हुन थालेको, यो जन्म चाहिँ बर्थ प्याङ भन्छ, यो नयाँ जन्म हुँदाखेरि सिस्टम प्रसव व्यथा हुन्छ।
हो।
अहिलेको वर्ल्डको द्वन्द्व त्यसैले हो। अब युरोपबाट चाहिँ वर्ल्डको कन्ट्राडिक्सन, कन्फ्लिक्ट एसियातर्फ सङ्करण भएको छ। त्यसमध्ये एउटा हट स्पट नेपाल हो। देख्दाखेरि इरान र इजरायलको वार जस्तो, तर भित्रीका त्यो हर्मुजबाट 80% तेल चाहिँ चाइना जाने रहेछ। चाइनालाई इकोनोमिक क्राइसिसमा फसाउने, उसको स्पिडलाई कन्ट्रोल गर्ने, उसको डेभलपमेन्ट पिसफुल्ली पनि अमेरिकाले जित्ला के 10-15 वर्षमा, त्यसमा ब्रेक लाउनको लागि चाहिँ नि त्यो तेल चाहिँ बन्द गर्नु पर्यो, सबलाई डिस्टर्ब गर्नु पर्यो। तीर्थयात्राको बाटो चलाइरह हुनाले, भोग गरे हुनाले हाम्रो हो भन्ने लङ्गडो तर्क हो। त्यसो हो भने कुशीनारा सारनाथ बौद्ध गया हाम्रो हुन्छ, दिन्छौ। बालेन र आर्मीलाई जोगाउनु भने त्यो के छ भन्दाखेरि आफ्नो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गराउने मान्छेलाई चाहिँ प्रोत्साहित गर्नु हो, जोगाउनु हो। नेपालको जनताले समेत थाहा भइसक्यो कि रासोपाको अफिसमा पाइला टेक्न गएको छैन बालेन। सिभिलियनले मिच्या चाहिँ खेती गरेकोलाई चाहिँ मिच्या भन्नु भएन, त्यो क्रस बोर्डर अकुपेसन हो। क्रस बोर्डर अकुपेसन हुनुलाई सीमा अतिक्रमण भन्दैन। What is encroachment? सीमा अतिक्रमणको डेफिनेसनै नजानेको भयो। त्यो चाहिँ अबोधपना चाहिँ बालेनजीमा देखियो। कालापानीमा लिनुपर्ने डह्रो अस्तिसम्म नक्सा राखेर फोटो खिचाएको, त्यसबाट पछि हट्यायो।
हो।
बालेनले चाहिँ कमजोरी देखाएको देखियो।
बालेन शाहको अभिव्यक्तिले
बालेनजीले सत्ता टिकाउनको लागि भारतको आशीर्वाद खोज्या हो। पुरानै दलहरूको कमजोरी चाहिँ यहाँ पनि देखियो। 14औं शताब्दी, 12औं शताब्दी, 14औं शताब्दी खस मल्ल राजाहरूको, जितारी मल्ल, ऐतारी मल्लहरू, रिपु मल्लहरू, यिनीहरूको पालामा नेपालको थियो कैलाश मानसरोवर।
कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पछिल्लो समयमा फेरि यो सीमा विवादको विषय बहसको विषय बनेको छ। बालेन शाहले संसदमा उभिएर भारतले नेपालको सीमा भूमि मात्रै मिचेको छैन कि नेपालले पनि भारतको चाहिँ भूमि मिचेको छ भन्ने विषय भनेपछि यो विषय बहसको विषय बनेको छ। खैर, रासोपाका सभापति रवि लामिछाने यति बेला भारत भ्रमणमा हुनुहुन्छ र भारतीय जनता पार्टीले आज रवि लामिछानेलाई भव्य स्वागत, रेड कार्पेट बिछ्याएर फुलको गुच्छाले रवि लामिछाने रासोपा सभापतिलाई भारतीय जनता पार्टीका अध्यक्षले पनि र सिङ्गो चाहिँ भारतले स्वागत गरिराखेको छ। ठुल्ठुला बोर्ड रवि लामिछानेको बनाइराखेको छ। रवि लामिछानेको भारत भ्रमण अनि प्रधानमन्त्री बालेन शाहको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ यहाँले? यो के हो? फेरि भारतले त राम्रो स्वागत गरिरहेको छ रवि लामिछानेलाई आज हेर्दाखेरिमा
अब
भाजपाले।
भाजपाले बालेन शाहको तत्काल भ्रमण गराउन नसके पनि सत्तारूढ दलको सभापतिलाई भ्रमण गराएर विभिन्न तहको सम्बन्ध हुन्छ, त्यसमध्ये बिचको तह people to people non government लेभलमा पनि हुन्छ सफ्ट पावर रिलेसन, र अर्को पार्टी टु पार्टी रिलेसन हुन्छ, स्टेट टु स्टेट रिलेसन हुन्छ।
सभापतिलाई
यो पार्टी टु पार्टी रिलेसनलाई चाहिँ डेभलप गरे हो। राष्ट्रपा आफै अमेरिकाको फ्रिडम पार्टीकै नाम पनि मिल्छ, घन्टी चिन्ह पनि मिल्छ, बजाउने तरिका पनि मिल्छ भन्दाखेरि त्यहीँकै यङ जेनेरेसनले नेपालीहरूले हाम्रो बुढाबुढीलाई घन्टीमा भोट दिनु नभए हामी देश फर्कन्नौँ भनेर यहाँ चाहिँ भोट दिलाए भने अमेरिकासँगको फ्रिडम पार्टीसँग मात्र रिलेसन भएकोमा इन्डियाको बीजेपी भारतीय जनता पार्टीसँग पनि सम्बन्ध गाँसियो।
ए हजुर।
बीजेपीले पहिले ऊ गएको बेला यो देउबाको श्रीमतीले राखी बाँधिदिएर बीजेपीसँग
हो, विजय चौथवालेलाई आर्जु राणाले राखी बाँधिएर बनाएको सम्बन्ध भन्दा
यो चाहिँ नि यो अब पावरमा जो छ त्योसँग सम्बन्ध बढाउने हो, किनकि बीजेपी पनि सत्तारूढ दलै हो, त्यो सत्तामा भएका उसको मोदीजीको पार्टी भएको हुनाले अब कतिपय कुरा चाहिँ स्टेट टु स्टेट सम्बन्ध राम्रो नभएको बेला र कहिलेकाहीँ बालेनजीको कुराले सम्बन्ध बिग्रिरहेको बेला ड्यामेज कन्ट्रोल भिजिट र बालेनजीले पनि सभापतिलाई राम्रै welcome गरोस् भनेर जब मोदीजीले भिजिट गर्ने फिक्स भयो, पहिले मोदीको बालेनजीलाई भेट्ने चाहिँ थिएन,
हो
पार्टीमा मात्र सीमित गरौँ भनेकोमा त्यसपछि चाहिँ डेट फिक्स भएको थिएन। मोदीले भेट्ने सेयर भएपछि अनि अब हामी चाहिँ भारतसँग वार्ता गर्छौँ सीमादेखि लिएर सबै विषयमा भन्ने लाग्यो र चाहिँ उसलाई रङ ब्रिफिङ गरे हुनाले उसले प्रधानमन्त्री भएपछि हात उठाएर बोल्ने होइन, उहाँको त लिडर हाउसकै हो नि, आएर चाहिँ नि आएर बोल्नुपर्ने।
हो।
अनि फरेन पोलिसी जस्तो ठाउँमा मनमा जे लाग्यो बोल्नु हुँदैन, कसैले रङ ब्रिफिङ गरिदिएर भन्नु भएन। एक्सपर्टहरू र फरेन मिनिस्ट्रीले तयार गरेको ड्राफ्टलाई चाहिँ हेरेर बोल्नुपर्ने। अब त्यो नगर्दाखेरि उहाँको पहिलोचोटि आएर फ्रिली बोल्दाखेरि त्यो साह्रै विवादित कुरा बन्यो। विवादित मात्र होइन, इन्डियासँग सीमा वार्ता गर्नुपर्ने बेला चाहिँ इन्डियालाई नै चाहिँ फाइदा हुने, तिमीहरूले पनि सीमा मिच्याएर रहेछौ नि, सुस्ताको प्रब्लम आएकै तिमीहरूले गर्दा हो, अहिले त्यहाँको चाहिँ हामी रोक्न लाउँदैछौँ कन्स्ट्रक्सन भनेर चाहिँ गर्दा र सुस्तालाई उचाल्ने, सुस्ता हामी तिमीहरूलाई लिने हो भने त्यो चाहिँ हामीलाई छोडिदियो भन्ने बार्गेन गर्नलाई हुने बार्गेनिङ चिप्सको रूपमा चाहिँ यो दुईतिरले मिचिया छ, दुईतिरै लेनदेन गरौँ भन्ने चाहिँ त्यो एक किसिमले ड्यामेज कन्ट्रोल मात्र गरे होइन, आफैलाई ड्यामेज हुने काम बालेनजीको वक्तव्यबाट भयो।
तर बालेन शाहले त्यस्तो विवादास्पद अभिव्यक्ति दिएको भनेर भनिए पनि रासोपा सभापति रवि लामिछानेलाई त भारतले ग्रिन सिग्नल दियो।
जस्तो भारतीय जनता पार्टीले आज उहाँलाई स्वागतमा बाजा गाजा पुष्पवृष्टि, भाजपाका अध्यक्ष नितिन नवीनले सभापति लामिछानेलाई फुलको गुच्छा दिएर भव्य स्वागत गर्नुभयो। बालेन शाहको विवादित अभिव्यक्ति भने पनि राजसभा सभापति रवि लामिछानेलाई भारतले गरेको ग्रिन सिग्नल, यो भव्य स्वागतको अर्थ चाहिँ के हो कूटनीतिक रूपमा?
तिनवटा उद्देश्य छ।
हो, कूटनीतिक रूपमा यसको अर्थ के लाग्छ?
कूटनीतिक रूपमा नम्बर 1 अर्थ के हो भन्दाखेरि सत्तारूढ दलहरू बिचको सम्बन्धमा चाहिँ नेपाललाई इन्डियाले दिएको महत्त्वै हो। किनकि इन्डिया अहिले चाहिँ नि एक्लो परेको छ दक्षिण एसियामा, बङ्गलादेश उसको विरोधमा छ,
हो।
श्रीलङ्का विरोधमा छ, मालदिभ्सले चाहिँ इन्डियन सुरक्षा फौज फर्काएर चाहिँ विरोधमा छ, पाकिस्तानसँग त त्यतिकै विरोध, भुटान एउटा बाहेक कसैसँग सम्बन्ध राम्रो नभएको बेला नेपालसँग पनि सम्बन्ध किन बिगार्ने, यसलाई सुधारौँ भनेर चाहिँ इन्डियाको पनि आवश्यकता नेपालको पनि आवश्यकता जुर्या हो। र चाहिँ नि किन चाहिँ भव्य स्वागत गर्यो त
रवि लामिछानेलाई
रवि लामिछानेले? किन भन्दाखेरि दुईवटा कारणले गर्यो। एउटा पहिलो कारण चाहिँ के छ भन्दाखेरि, पहिलो कारण चाहिँ इन्डिया नजिकको देश भएको हुनाले उसलाई बानी चानी आनी यो ठाउँको कमजोरी स्ट्रेन्थ सबै थाहा छ।
के के कारणले भन्नुहोस् त?
त्यसैले नेपालको इतिहासमा 2/3 भन्दा बढी त 15 सालको आम चुनावमा बीपी कोइरालाले ल्याएको थियो। तर त्यो बेला चाहिँ नि गणेशमान भट्टराई एकातिर चाहिँ क्रिटिकल अवस्था, मैले 15 सालको चुनावमा 2/3 बिपीले ल्याए पनि राजाले कु गरेर भङ्ग गरे पुस गते 17 साल। 47 सालमा गिरिजा बाबुले 2/3 जतिकै ल्याए पनि भट्टराईजी र गणेशमानजीसँग द्वन्द्व भएर चाहिँ नि त्यो भङ्ग भयो। कम्युनिस्टहरू पनि एमाले र माओवादी मिलेर दुईजना सह अध्यक्ष भनेर प्रचण्ड र ओली माधवहरू बसेर गरेको पनि त्यो टिकेन भने 2/3 आउँदैमा उन्मादमा जानुपर्ने थिएन रासोपालाई। किन भन्दाखेरि पार्लियामेन्टमा सङ्ख्या कम भएर इफेक्टिभ अपोजिसन भएन भने चाहिँ पार्टीभित्र चाहिँ केही दुई नेताहरूको बिचको द्वन्द्व हुन सक्ने नेपालमा धेरै उदाहरणहरू भए। त्यो कुरा चाहिँ नि बुझेन, इन्डियाले चाहिँ त्यो कुरा बुझ्या हुनाले एक्स्ट्रोभर्ट क्यारेक्टरको लामिछाने छ, इन्ट्रोभर्ट क्यारेक्टरको बालेन छ।
हो।
फेरि साइकोलोजिकल मेकअप पनि दुईजनाको फरक छ, प्रस्तुतिको तरिका पनि फरक छ।
हो।
त्यसैले अब पार्लियामेन्टको अपोजिसनलाई उचालेर यहाँ चेन्ज गराउन सकिँदैन, आफ्नो अनुकूल काम गराउन सकिँदैन, सत्तारूढ दलकै मान्छेलाई बोलाएर खेल्नु पर्यो भनेर इन्डियाले खेल सुरु गरेको हो।
भनेपछि कस्तो खेल खेल्दैछ त भनेको मतलब बालेन शाहले यदि भारतलाई चिडाउने काम गरे भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने डिजाइन हो त भारतको?
त्यो चाहिँ अवश्य देखिन्छ त्यो चाहिँ। र उसको यहाँ चाहिँ मुद्दाहरू भइरहेछ, मानव अधिकार आयोगले इम्प्लिकेट गरिरहेछ, जेल तोडेर सबै ठाउँमा अपराधीहरू भगाउने कामहरू गर्यो भनेर भन्दाखेरि अब इन्डियाले welcome गरेर के छ भन्दाखेरि तिमीहरूको देशभित्र बालेनलाई चाहिँ इम्प्लिकेट गरेको छैन मानव अधिकार आयोगले, आर्मीलाई इन्डाइरेक्टली भनेको छ, व्यक्ति टोकेको छैन।
हो।
त्यो किन भन्दाखेरि इम्प्लिमेन्ट गर्ने मान्छेलाई त र बुझिलिने मान्छेलाई नि कारवाही गर्नुपर्छ भन्यो भने त बालेनले बुझ्दै बुझेर लिँदैन। बरु बालेनले बुझेर लियो भने भोलि चाहिँ अप्ठ्यारो पऱ्यो भने बालेनले त रविमाथि कारवाही गर्न सक्छ, आर्मीलाई चाहिँ कारवाही गर्न पनि कठिन छ। यसैले बालेन र आर्मीलाई जोगाउनु भने त्यो के छ भन्दाखेरि आफ्नो आयोगको प्रतिवेदनलाई कार्यान्वयन गराउने मान्छेलाई चाहिँ प्रोत्साहित गर्नु हो, जोगाउनु हो।
नभए कसरी गर्ने, बुझेरै लिँदैन बालेनले। त्यति लामिछानेलाई इम्प्लिकेट गरेर उसलाई क्लिन नबनाएको भए भन्दाखेरि यहाँ त अब त्यसमा आयोगमा पनि खेल छ कि नेपालमा त अनेक ठाउँमा चाहिँ नि बाह्य प्रभाव पनि छ, भित्री विभिन्न समूहको प्रभावहरू पनि छ। यसैले जे होस् नेपालमा अब सत्तारूढ दलभित्रकै दुईवटा क्याम्पमा अब यसपालिको पनि बालेनको उसमा अभिव्यक्ति पनि फरक फरक आएछ।
हो।
रासोपाभित्रै कुन कुन भूमि फर्काएर दिने त आफूले अतिक्रमण गरे हो भनेर त्यो रासोपाभित्रबाट सोध्न थालेको छ भन्दाखेरि अब र अर्को एक थरी चाहिँ अन्ध समर्थक भएर चाहिँ बढाइचढाइ गर्ने, अर्को चाहिँ नि अप्ठ्यारो पार्ने गरिकन क्वेसनहरू सोध्ने गर्यो।
हो।
र सबभन्दा चाहिँ नि मान्छेले इन्डियाले त पनि वाच गर्ने भइहाल्यो, नेपालको जनताले समेत थाहा भइसक्यो कि रासोपाको अफिसमा पाइला टेक्न गएको छैन बालेन। संसदीय दलको बैठकमा पनि त्यहाँ अलग प्रशिक्षण कार्यक्रममा पनि गएको छैन।
हो।
उसले बिहानको घरमा, व्यञ्जनकारको घरमा अलग बसेर कुमार उसमा सबै कुरा तय गर्छ भन्दाखेरि प्यारलल चाहिँ त छँदैछ।
कुमार बेनको घरमा।
एक किसिमले एउटै दलको गभर्मेन्ट र पार्टी भन्दा पनि भागबन्डा समेत मन्त्री यसलाई यतिजना यतिजना भने भागबन्डा गरिकन संयुक्त मोर्चा बनाए जस्तो मात्र छ।
हजुर। अब हिरण्यलाल श्रेष्ठज्यू, रवि लामिछाने भारत भ्रमणमा जाँदाखेरिमा आज एउटा लेख पनि उहाँको हिन्दुस्तान टाइम्सबाट आइरहेको छ। रवि लामिछाने भारत गइसकेपछि हिन्दुस्तान टाइम्सले रवि लामिछानेको लेख प्रकाशित गरेर सीमा विवाद समाधानका लागि संवादमा जोड दिनुपर्छ, रक्सोल काठमाडौँ रेललाई प्राथमिकता दिनुपर्छ, पोखरा र लुम्बिनीबाट भारतमा सिधा हवाई उडान, काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोर र सीमा क्षेत्रमा रासायनिक मल उद्योग लगायतका विषयमा रवि लामिछानेको लेखमा ती विषय समावेश भइराखेका छन् भनेदेखि भारत त चिडिएको छैन नि त प्रधानमन्त्रीको अभिव्यक्तिबाट भन्ने कुरा आइराखेको छ। फेरि रवि लामिछानेको भारत भ्रमणमा भारत चाहिँ चिडिएको छैन बालेन शाहको अभिव्यक्तिबाट भन्ने खालको सङ्केत पनि त होला। हिन्दुस्तान टाइम्समा चाहिँ रवि लामिछानेको लेखै छापियो।
रवि लामिछाने भ्रमण गरेको बेलामा उहाँको लेख छाप्नु, उहाँलाई बोलाएकै चाहिँ नि रासोपा के चाहन्छ भारतसँग, भारतप्रतिको एटिट्युड के हो, विभिन्न समस्या छ, दुई देशको छिमेकी भएपछि त समस्या पनि हुन्छ, त्यो के त्यो त्यसको समाधानको लागि के हेर्छ, रासोपाको बालेनको के प्रायोरिटी छ र यसैले रविजीको लेखले पनि त्यो गर्छ। र बालेनले एक दिन अगाडि आएर आफै हात उठाएर समय लिएर बोल्नु भनेको रविको भ्रमणलाई महत्त्व दियोस्, सफल बनाओस् भनेरै बोल्या हो इन्डियालाई कसैलाई हो।
ए कम्फर्टेबलको लागि बोलेको हो बालेन शाहले?
यसैले एकको अर्कोको लागि चाहिँ अहिलेसम्म कम्प्लिमेन्ट्री नै छ,
प्रोटेक्सन छ।
टाइमिङ पनि त्यस्तै देखिन्छ। एक दिन अगाडि हात उठाएर समय दिएर बोल्नु भनेको र हामी तिमीसँग वार्ता गर्न तयार छौँ, कन्फ्रन्टेसनमा जाँदैनौँ भने हो इन्डियासँगको पोलिसी। अब त्यो एउटा छिमेकी भएकोले, अर्को इन्डियामा अमेरिकाको परराष्ट्र मन्त्री आएर भेटेको छ मोदीलाई।
हो।
इन्डियाको मोदी इजरायलमा 4 दिन अगाडि इरानमा अट्याक गर्नु अगाडि पुग्या हो। अमेरिका पनि 9/11 पछि इस्लाम विरोधी, यो इजरायल पनि प्यालेस्टाइनसँग हमाससँग पर्या हुनाले इस्लाम विरोधी, मोदी पनि अन्ध हिन्दू राष्ट्रवादी भए हुनाले, हिन्दूवादी भए हुनाले एन्टी मुस्लिम। यो तिनवटाको एन्टी मुस्लिम क्यारेक्टरमा मेल खाएको ले पनि 4 दिन अगाडि एट्याक गर्नु अगाडि इजरायल भ्रमण भयो। र अहिले पनि अलि बिचमा अलिकति सम्बन्ध बिग्रिएलाकै भन्ने भएकोमा अमेरिकन परराष्ट्र मन्त्री इन्डिया आएर गर्यो, यहाँ नेपालमा सहायक मन्त्री पठाएर गर्यो।
हजुर।
यसले गर्दाखेरि इन्डियाले चाइनाको विरुद्ध इन्डियासँग चाहिँ नि सहयोग बढाउन चाहन्छ। यसैले यो ग्लोबल पोलिटिक्समा बालेन र रविलाई रेड कार्पेट welcome गर्नु भने के हो भन्दाखेरि एसियामा सबभन्दा च्यालेन्ज चाइनासँग हुने भएको हुनाले, इन्डो पेसिफिक रिजनमा कम्पिटिसन भएको हुनाले र चाहिँ क्वाडमा पनि सँगै अमेरिका र इन्डिया र चाहिँ नि अब नेपालमा पनि पहिले त इन्डियाकै एमपीहरूलाई अमेरिकाले फ्रेन्डली युज गर्थ्यो, अब अमेरिकन नजिकका उपस्थिति पार्लियामेन्टमा पनि नेपालमा बढ्यो
हो।
रासोपाका कारणले भन्दाखेरि अब यसैले यो दुईटालाई welcome गर्नु र दुईटासँग सम्बन्ध एकले अर्कोलाई सुधार्ने इन्डियासँग भनेको मतलब अमेरिका र चाहिँ इन्डियाको सम्बन्धमा नजिकै आउनु, त्यसको रिफ्लेक्सन नेपालमा पनि पर्नु। किन भन्दाखेरि जियोपोलिटिकली चाइनासँग यहाँ चाहिँ नि भिडन्त हुने भएको हुनाले र चाहिँ नि अब एसपिपी ल्याउनेलाई चाइनाको खतरा देखाउनु पर्यो।
हो।
अब हुन पनि दलाई लामा समर्थकहरू टिओबी लेखेकाहरूले पार्टिसिपेट गरेको त उडाङ्गै आइसक्यो 24मा, हाइज्याकै गरेर लग्यो। उसको राम्रो उद्देश्यले चलाएको जेनजी आन्दोलन त अरू इलिमेन्टले ध्वंसकारीहरूले गरेको कुरा त आइसक्यो। अब यस्तो बेलामा चाहिँ अमेरिकाले नेपालमा चाइनासँग ग्लोबल कम्पिटिसन भएको हुनाले उसले भेनेजुएलाबाट मदुरोलाई लगेर त्यहाँ तेल कम्पनी कब्जा गरेको पनि चाइनामा तेल त्यहाँबाट जाने भएको हुनाले चाइनिज कम्पनीले त्यहाँ ठेक्का लिएको थियो। इरानको पनि देख्दाखेरि इरान र इजरायलको वार जस्तो, तर भित्री त्यो हर्मुजबाट 80% तेल चाहिँ चाइना जाने रहेछ।
हजुर।
चाइनालाई इकोनोमिक क्राइसिसमा फसाउने, उसको स्पिडलाई कन्ट्रोल गर्ने, उसको डेभलपमेन्ट पिसफुल्ली पनि अमेरिकाले जित्ला कि 10-15 वर्षमा, त्यसमा ब्रेक लाउनको लागि चाहिँ नि त्यो तेल चाहिँ बन्द गर्नु पर्यो, सप्लाई डिस्टर्ब गर्नु पर्यो। अब यो अन्डर the यो सर्फेसभित्रको चाहिँ नि इन्टेन्सन त्यो। अब फेरि यो हर्मुजलाई टोटल्ली अब हामी खोलाउँदैनौँ भनेर इरानले भनिसक्यो। यो के त्यो खोलाइदियो, चाइना जाने तेल पनि जान दियो भन्यो। र त्यति मात्र होइन, डलरमा किन्ने तेललाई युवानमा तेल बेच्ने चाहिँ त्यहाँ गर्यो एग्रिमेन्ट। भन्दाखेरि यो त तेलको लडाइँ मात्र फरेन पोलिसीमा आएन, डलरको डिडलराइजेसन, ब्रिक्सले युवानमा आइसीमा पनि व्यापार गर्न सक्ने भन्ने आयो, रुबलमा पनि गर्न सक्ने भन्ने आयो।
हो।
भन्दाखेरि यसैले बहुआयामिक कम्पिटिसन छ र एकल अमेरिकाको हैकमको विश्वभन्दा एकल ध्रुवीय एक ध्रुवीय विश्व 1991 पछि सोभियत युनियन भङ्ग भएपछि नाटो भङ्ग बलियो बनाउँदै गयो, वार्सा प्याक्ट भङ्ग भयो। त्यसपछि एकल ध्रुवीय आयो। पहिले दुई ध्रुवीय विश्व थियो सम्बन्ध, एकल ध्रुवीय भयो, अब बहुध्रुवीय विश्वतर्फ जाँदैछ। India, China, Russia, Brazil, South Africa त छँदैछ। अब यसमा चाहिँ नि अब धेरै देश इन्डोनेसियादेखि लिएर साउदी अरेबियादेखि लिएर अब यो यिनीहरूले मिडल इस्टका अरू देशहरू पनि जोइन गर्ने भन्दैछ, भन्दाखेरि इजिप्टले पनि जोइन गर्ने भन्दैछ। भन्दाखेरि बहुध्रुवीय विश्वतर्फ हुँदैछ। युक्रेन वारपछि एक ध्रुवीय विश्व ओह्रालो लागेको, बहुध्रुवीय विश्व उदय हुन थालेको। यो जन्म चाहिँ बर्थ प्याङ भन्छ, यो नयाँ जन्म हुँदाखेरि सिस्टम प्रसव व्यथा हुन्छ।
हो।
अहिलेको वर्ल्डको द्वन्द्व त्यसैले हो। र त्यसको चाहिँ हाम्रो जस्तो स्ट्राटेजिकली इम्पोर्टेन्ट दुई ठुला एसियन पावरको बिचमा च्यापमा परेको ठाउँमा त झनै इम्पोर्टेन्ट हुने भयो।
हजुर।
अब यसैले यहाँ धेरै देशहरूले चाहिँ नेपालमा इन्ट्रेस्ट लिएको छ, इन्क्लुडिङ अहिले जापान। जापानले हिरोसिमा नागासाकीपछि चाहिँ के छ भन्दाखेरि पिसफुल काम मात्र गर्न पाउने, हतियार किन्न पाउने नपाउने, एटम बम बनाउन नपाउने गरिरहेको थियो। अब बनाऊ तिमीले, नर्थ कोरियाको एटम बमलाई देखाएर त भित्र चाहिँ चाइनाको पावरलाई को विरुद्ध अहिले न्युक्लियराइजेसनको बाटोमा लग्दैछ। अस्ट्रेलिया जस्तो पिसफुल कन्ट्रीमा अब चाहिँ न्युक्लियर हतियारसहितको पनडुब्बी बेच्या छ एन्जुसमा, क्वाडमा, चाहिँ आइपिएस इन्डो पेसिफिक सेक्युरिटी। यस्तो चाहिँ एसिया अब युरोपबाट चाहिँ वर्ल्डको कन्ट्राडिक्सन कन्फ्लिक्ट एसियातर्फ सङ्करण भएको छ। त्यसमध्ये एउटा हट स्पट नेपाल हो, जहाँ मल्टी पावर्स इन्ट्रेस्ट ग्रो गरेको छ।
हजुर।
अब यही कुराहरू यो भिजिटले, यो बोलाइले, यो चाहिँ नि कसलाई उचाल्ने, कसलाई थचार्ने, कसलाई चाहिँ लडाउने, कसलाई चाहिँ जोगाउने, यो
चाहिँ भारत नेपाललाई खुसी बनाउन चाहन्छ। लामिछानेलाई गरिएको भव्य स्वागत, हिन्दुस्तान टाइम्समा उहाँको छापिएको लेख पनि यही हो त। रवि लामिछानेले पनि भन्नुभएको छ कि उहाँ दिल्ली ओर्लेर के भन्नुभयो भने, खुला प्रस्ताव के गर्नुभयो भने नेपाल र भारत सम्बन्ध रिसेट गरौँ भन्ने कुरा आयो नि त रवि लामिछानेको।
रिसेट त गर्नुपर्छ, तर कसरी? जुनियर र सिनियर, दादा र भाइ, दाइ र भाइ होइन, ठुलो होस् सानो होस्, बलियो होस् निर्बल होस्, इकोनोमिकली सम्पन्न होस् विपन्न होस्, सबरेन इक्वलिटी, सार्वभौम समानताको थ्योरी, पञ्चशीलको थ्योरी, सब यो चाहिँ दाइ भाइ होइन, टु पिसफुल कोएक्जिस्टेन्सलाई मान्ने, एकले अर्को सह अस्तित्वलाई चाहिँ स्वीकार गर्ने फरेन पोलिसी, जो बाङलुङ सम्मेलनको स्पिरिट हो, जो कार्यान्वयन भएन त्यसलाई फेरि कार्यान्वयन गर्नुपर्ने, त्यो दिन आयो। अझ त्यसमा त अझ एउटा प्लस गर भन्छु हो, नेपाललाई अब यो अहिले वर्ल्डको पावरहरूको घम्साघम्सी बढ्दै गएको यो ठाउँ पनि एउटा हटस्पट भएको बेला तिमीहरूको विरुद्ध गतिविधि पनि हाम्रो भूमिबाट गर्न दिन्नौँ, हाम्रो विरुद्ध पनि हामीलाई चाहिँ तिमीहरूको सुरक्षा पुच्छर नबनाऊ भनेर शान्ति क्षेत्रको प्रस्ताव चाहिँ रिभाइभ गर्नुपर्ने दिन आयो। अब त्यति चाहिँ बालेन र चाहिँ रविको आएको देखिएन। कतिपय कुरा सम्बन्ध सुधारका कुरा आएको, डायलग विहीन त छिमेकीको बिच हुनै हुँदैन। मैले अघि पनि भने भूगोल त साट्न सकिँदैन,
होइन, हामी सीमा विवादमा अल्झिनुभन्दा पनि विकास, समृद्धि र प्रगति र उन्नतिको लागि काम गरौँ, कूटनीतिक सम्बन्ध त्यसरी मिलाउँ भन्ने रवि लामिछानेको प्रस्ताव आयो के?
त्यो त ठिक छ। त्यसमा म सबै कुरा रवि लामिछानेले भन्दैमा चाहिँ विरोध अमेरिकाले पनि भन्नु पऱ्यो, नेपाललाई थिचोमिचो नगर छिमेकीहरूले, हामी चाहिँ पनि नेपाललाई अर्काको प्रभाव, अमेरिकालाई चाइनाको प्रभाव भन्दैन, चाइनाको प्रभाव इन्डियाको प्रभाव रोक्ने हो भने त नेपाललाई सम्पन्न बनाउनु पर्यो नि, विपन्न बनायो भने त अर्काको प्रभाव आउँछ नि, यहाँ खेलाउँछ नि। यसैले समृद्धिको लागि कुटनीति आजको आवश्यकता हो, विकासको लागि कुटनीति, गुड्स डेलिभरी गर्नु पर्यो।
हो।
अहिलेको बालेनजीको चाहिँ एजेन्डा पनि त्यही हो, स्पिडमा काम गर्ने। तर स्पिडमा काम गर्दाखेरि स्टियरिङ राम्ररी चलाउनु पर्यो, नभए दुर्घटनामा पर्छ नि। स्पिडले यो स्पिडले आएर बोलेर हात उठाएर तयारी नगरेर अहिले ब्याकफायर भएको छ उहाँको। अब त्यो ड्यामेज कन्ट्रोल गर्नलाई लामिछानेलाई धुमधाम भइरहेको छ
कि बालेन शाहको कूटनीतिक चाल हो यो? हिरण्यलाल श्रेष्ठज्यू, उहाँले जे बोल्नु भयो नि संसदमा उभिएर कि भारतले मात्रै होइन नेपालको भूमि मिचेको, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा चाहिँ उहाँले जसरी बोल्नुभयो, यो शब्द चयनमा केही तलमाथि भए पनि अब दुई देशबीच चाहिँ यो सीमा विवादलाई अन्त्य गर्नको लागि उहाँले फ्याँकेको एउटा चाहिँ राम्रो तासको पत्ता त होइन यो कतै।
होइन, यो चाहिँ ब्लन्डरै गरे हो, आफ्नै खुट्टामा बन्चरो हाल्ने। अब उसैकै सांसदहरूकै शब्द लिने हो भने नेपालले सीमा मिचाएको छैन, कुन कुन चाहिँ सीमा चाहिँ इन्डियालाई बुझाउनु पर्यो त? त्यो त सौदाबाजी आफ्नो भूमिको गर्न खोज्ने,
तर 10 गजामा त भूमि मिचिएको छ दुवैतर्फ भन्ने त 2071 सालमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिमा
त्यो 10 गजालाई खाली गरा भइहाल्यो नि। त आर्मीले गरेर मिच्या होइन नि, सिभिलियनले मिच्या चाहिँ खेती गरेकोलाई चाहिँ मिच्या भन्नु भएन, त्यो क्रस बोर्डर अकुपेसन हो। त्यो चाहिँ नि भूमिको भोग चलनवाला थ्योरी हो। भूमिको चाहिँ ओपन बोर्डर राख्ने रे, अनि बाउ देखाउनु नपर्ने गरिकन जन्माएको बच्चालाई पनि नागरिकता दिने भएपछि पारी वारी त म खेती गर्ने त स्वाभाविकै भयो नि। यहाँ नर्सिङ कन्ट्रोल गर्दाखेरि उता पारी गएर नर्सिङ पढ्न गयो, उतातिर कन्ट्रोल गर्दाखेरि नेपालतिर आएर पढ्यो भन्दाखेरि त्यो त्यस्तो ठाउँमा चाहिँ नि क्रस बोर्डर अकुपेसन हुनुलाई सीमा अतिक्रमण भन्दैन। What is encroachment? यो चाहिँ अतिक्रमण भनेको के हो? सीमा अतिक्रमणको डेफिनेसनै नजानेको भयो। त्यो चाहिँ अबोधपना चाहिँ बालेनजीमा देखियो।
भनेपछि उहाँको अभिव्यक्ति चाहिँ अलिकति राम्रो भएन, राम्रो भएन।
इम्याच्योर भएन, राष्ट्रहितमा भएन, भूमि नै चाहिँ फर्काउनु पर्ने त्यस्तो चाहिँ आफ्नो खुट्टामा बन्चरो हाल्ने हुन्छ। सीमा विवाद छैन। किन छैन भन्दाखेरि दुईटै देशले 98% सीमा सुल्लिसक्यो, सुस्ता र कालापानी लिम्पियाधुरा क्षेत्र मात्र बाँकी छ। त्यो पनि द्विपक्षीय कमिटी बनाएर एक्सपर्ट राखेर टुङ्ग्याउने भनेको छ। इन्डिया नेपाल दुवैले चाहिँ सीमा विवाद छैन भनिसकेका ठाउँमा उहाँले चाहिँ आफ्नो मनगढन्ते रङ सल्लाह दिने, नयाँ कुरा भन्नुपर्छ भनेर म मूर्खतापूर्ण कुरा, आफ्नै खुट्टामा बन्चरो हाल्ने कुरा, आफै विवादमा पस्ने कुरा, कति राष्ट्रवादी इमेज बनाएको थियो। वाट्ट चाहिँ नि नेपालको भूभाग अरूलाई सुम्पन चाहने, इन्डियालाई प्लिज गर्नको लागि चाहिँ नि त्यो इन्टेन्सिटी अफ कालापानीको इस्युको त्यसलाई के डाउनग्रेड गर्ने, त्यसको महत्त्वलाई घटाउने, सामान्य रेफरेन्स हामीले पनि गऱ्यौँ उसले पनि गर्यो भनेर
त्यसो कोही पनि नेपालले भूमि मिच्या छैन त। हिरण्यलाल श्रेष्ठज्यू, तपाईँ त यसै सम्बन्धी विज्ञ पनि हुनुहुन्छ। जस्तो 2071 सालमा चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएको समयमा अब गृहमन्त्री वामदेव गौजामा चाहिँ दुवैतर्फ भूमि मिचिएको भनेर सप्तरी, सिराहा, झापा लगायतका जिल्लाको चाहिँ यति भूभाग भारतले मिचेको, यति नेपालले मिचेको भनेर तथ्याङ्क आइराखेको विषय पनि छ नि त।
मिचेको होइन, क्रस बोर्डर अकुपेसनल ग्रुपहरू
अनि बालेन शाहले पनि त्यही कुरालाई भन्नुभयो कि
त्यसरी भन्या भए हुन्थ्यो नि, यति फरक छ भनेर। उहाँले बोलिसकेपछि परराष्ट्र मन्त्रालयको प्रवक्ताले त्यो सत्य आउने भन्यो, बालेनले भनेको छैन।
हो।
बालेनले भन्नु पऱ्यो नि मेरो इन्टेन्सन यो हो, मैले चाहिँ नि त्यो यो चाहिँ नि क्रस बोर्डर अकुपेसन हो, भोग चलनको कुरा हो। नेपाल 1950को सन्धिले के भन्छ भन्दाखेरि एक देशले अर्को देशमा लगानी गर्न पाउने, व्यापार गर्न पाउने, व्यवसाय गर्न पाउने, खेती गर्न पाउने यो अधिकार दिएको छ नि 50को सन्धिले। त्यसको चाहिँ नि र नेपालले चाहिँ कम्पिटिसन इन्डियासँग गर्न नसक्नेले आफूले केही यो सेफ्टी मेजर पनि लिन पाउँछ भनेको छ। अब भन्दाखेरि अब यसै त्यस्तोमा 10 गजा खाली गराउन त पाउँछ नि, त्यो 10 गजा मिचेकोलाई दुवै पक्षले राम्रो भनेको छैन नि। 10 गजा खाली गराउने त्यो हाम्रो पुर्खाको बुद्धिमत्तापूर्ण जङ्गबहादुरले पिलर बनाउँदाखेरि बोर्डरमा सबैतिर ल्यान्ड बोर्डरमा 10 गजा, रिभर बोर्डरमा रिभर चेन्ज भए पनि फिक्स बाउन्ड्री प्रिन्सिपललाई मानेको छ।
नदीले धार परिवर्तन गर्दा पनि सीमा यताउति भयो भन्ने कुरा छ नि त।
हो त। त्यस्तो गर्दामा त्यसको समाधान के भनेर भनेको छ भन्दाखेरि जुन बेला सीमा सन्धि भयो, सुगौली सन्धि भयो, नयाँ मुलुक फर्काउने सन्धि भयो, यो बेलाको चाहिँ नि नक्सालाई तल राख्ने, अहिले धार चेन्ज गर्यो भने त्यो त्यसलाई माथि राख्ने, अनि पुरानै धार जहाँ छ त्यहीँ फेरि पिलर गाड्ने, यसरी त्यसलाई भन्छ निश्चित सीमा सिद्धान्त, फिक्स बाउन्ड्री प्रिन्सिपल। त्यो अनुसार चाहिँ गर्ने भनेर दुई देशको विज्ञप्तिले नै भनेको छ, त्यो सहमति नै हो र वर्ल्डको चलन पनि हो। अब किन जहाँ ल्यान्ड बोर्डर छ त्यहाँ चाहिँ नि रिभर बोर्डर छ, त्यहाँ त्यो ठाउँमा फिक्स बोर्डर प्रिन्सिपलले लागू गर्नुपर्छ। आइल्यान्डमा पो अलग हुन्छ पानीले छुट्याउने,
त्यसो भए बालेन शाहले अभिव्यक्ति जे दिनुभयो त्यसमा अलिकति टङ स्लिप भयो। उहाँले चाहिँ दुई देश बिचमै भोगचलनमा चाहिँ जग्गा यताउति भोगचलन भएको हुनसक्छ, त्यसलाई फेरि चाहिँ नक्साङ्कन गरेर पिल्लर सार्ने काममा चाहिँ काम गरौँ भन्नुपर्नेमा नेपालले पनि भूमि मिचेको छ भन्ने कुरा चाहिँ अलिक गलतै भयो।
गलती हो। अब यसैले 10 गजा खाली नै गराउनुपर्छ।
10 गजामा यो समस्या चाहिँ छ।
10 गजामा त कहीँ उनीहरूले कहीँ हामीहरू मान्छेले अब देशभित्र आएर यहाँ म चाहिँ व्यवसाय गर्न पाउँछ भन्ने अधिकार दिएको छ।
बाउ नदेखाइकन सन्तान चाहिँ लाई चाहिँ नागरिकता दिने भनेको छ, आमाले भने सन्तानलाई। ओपन बोर्डर चाहिँ यहाँ आएर नेपालको हस्पिटलमा नानी पायो भने नागरिकता पाउँछ, बिहा गरेको सिन्दुर हाल्ने बित्तिकै चाहिँ नागरिकता पाउँछ। यी त्यहाँ चाहिँ 7 वर्ष कुर्नुपर्छ इन्डियामा। त्यस्तो असमान व्यवहार गर्ने देशले चाहिँ त्यसलाई सीमामा क्रस बोर्डर चाहिँ व्यवसायलाई सीमा अतिक्रमण भन्न मिल्दैन। त्यो चाहिँ नि दुई देशको बिचको ओपन बोर्डर सिस्टम भएको हुनाले दुई देश बिचको एक अर्को ठाउँ जान पाउने, बस्न पाउने, व्यवसाय गर्नु पाउने, सेटल गर्न पाउने त्यो प्रोभिजनहरू भइरहेको ठाउँमा त्यसलाई चाहिँ नि सीमा अतिक्रमण भन्दैन, त्यसलाई भन्छ यो अन्तर्सीमा व्यावसायिक कार्य मात्र भनिन्छ।
भने सीमा समस्या भनेको भारत र नेपालको बिचमा भनेको सुस्तामा र कालापानीमा मात्रै हो, अरू सटल आउट भइसकेको छ, सेटल आउट
हो, अरू सेटल भइसक्यो। त्यो विज्ञप्ति नै निकाल्यो, 98% सेटल भयो, सही गर इन्डियाले भन्यो, 98 गर्दैन, पुरा 2% पनि कम्प्लिट गर भन्यो। नेपालले त्यसरी स्ट्यान्ड लिएकोमा अब चाहिँ के छ भन्दाखेरि हामीले पनि गऱ्यौँ, उसले पनि छ भनेर कालापानीमा लिनुपर्ने डह्रो अस्तिसम्म नक्सा राखेर फोटो खिचाएको, त्यसबाट पछि हट्यायो।
हो।
बालेनले चाहिँ कमजोरी देखाएको देखियो।
चाहिँ हाम्रो स्पष्ट अडान जो भनिएको थियो सरकारबाट, त्यो अडान ब्याक भएको हो त बालेन शाहको अभिव्यक्तिले?
बालेनजीले सत्ता टिकाउनको लागि भारतको आशीर्वाद खोज्या हो। पुरानै दलहरूको कमजोरी चाहिँ यहाँ पनि देखियो। फरेन पोलिसी भनेको रासोपाको हुँदैन, एमालेको हुँदैन, काङ्ग्रेसको हुँदैन, फरेन पोलिसी देशको हुन्छ, नेपाल राष्ट्रको फरेन पोलिसी हुन्छ। राजदूत पनि सबै फर्कायो, किनभने आफ्नो नयाँ भर्ना गर्नलाई। अनि अब त्यो खाली गराउनु पर्यो आफ्नो भर्नालाई। बङ्गलादेशमा राजदूतलाई राष्ट्रदूत भन्छ, राष्ट्रको दूत भन्नुपर्छ, राजाको दूत भएर राजदूत भने। अब राजा छैन गणतन्त्रमा त राष्ट्रदूत भनेर वर्डै चेन्ज गर्नुपर्ने। राष्ट्रदूत नभइकन चाहिँ अब चाहिँ रासोपाको दूत बनाउनु खोज्दैछ नयाँलाई। अब त्यो जाँच दिने भने भर्खरको केटाहरूलाई जाँच दिने भनेको के हो? पुरानो जति खराब भन्ने हुन्छ। 30% त रासोपाको सांसदहरू अरू पार्टीबाट गएकाहरू रहेछन् अहिले।
हो।
अनि उसको पार्टीमा जाने बित्तिकै दुधले नुहाएको मान्छे हुने, अरूको जति खराब हुने, त्यस्तो पनि हुन्छ। खराब त्यहाँभित्र पनि छ, असल त्यहाँभित्र पनि छ, अर्को पार्टीमा पनि छ। सबै पुराना खराब, सबै नयाँ असल भन्ने गलत भाष्य नै त्यहाँ एउटा चाहिँ यस्तो मिसलिड कुरा ल्याउने अलकच्चोपना हुन्छ। फरेन पोलिसी भनेको म्याच्योर हुनुपर्छ, एकदम चाहिँ संयमित हुनुपर्छ, र चाहिँ के छ भन्दाखेरि आर्गुमेन्टेटिभ हुनुपर्छ, र चाहिँ के छ भन्दाखेरि नेपालको भूराजनीतिक यथार्थतालाई त्यो तल्लो तहसम्म बुझेको हुनुपर्छ। भन्दाखेरि नेपालमा अब जस्तै भन्नुहोस् न, 1958देखि हामीले आउने जाने गरेको बाटो लिपुलेखबाट कैलाश मानसरोवर गरेर त्यसैले हामीले चलाउँदै आएको भन्छ इन्डियाले चाइना।
हो।
म भन्छु 14औँ शताब्दी, 12औँ शताब्दी, 14औँ शताब्दी खस मल्ल राजाहरूको, जितारी मल्ल, ऐतारी मल्लहरू, रिपु मल्लहरू, यिनीहरूको पालामा नेपालको थियो कैलाश मानसरोवर। अनि त्यो बेला पनि इन्डियनहरूले त्यो बाटोबाट जान्थ्यो, अरू देशको पनि जान्थ्यो कैलाश मानसरोवर जाने, नेपालले बाटो दिएकै थियो। अनि बाटो उपभोग गर्दैमा, यात्रा गर्दैमा हुने हो भने गौतम बुद्धले नेपालमा जन्मियो, उहाँ चाहिँ नि सारनाथ कुशीनगर र चाहिँ नि बौद्ध गया गयो, त्यहाँ हाम्रो मान्छे तीर्थयात्राको लागि उहिलेदेखि गएको त्यो हाम्रै हो भन्न मिल्छ?
बहुत हो।
दिन्छ इन्डियाले फर्काएर? तीर्थयात्राको बाटो चलाइरह हुनाले, भोग गरे हुनाले हाम्रो हो भन्ने लङ्गडो तर्क हो। त्यसो हो भने कुशीनारा सारनाथ बौद्ध गया हाम्रो हुन्छ, दिन्छौ? यसैले तीर्थयात्राको रोड हुनु, खेतीपाती गर्ने रोड हुनु ओपन बोर्डर भएको ठाउँमा, होइन? कल्चर पनि मिथिला कल्चर पारी पनि छ वारी पनि छ, शाक्य कल्चर चाहिँ पारी पनि छ वारी पनि छ लुम्बिनीमा। भन्दाखेरि त्यो पोलिटिकल बाउन्ड्री भनेको कल्चरल बाउन्ड्री, लिङ्ग्विस्टिक बाउन्ड्री, खेतीपातीको boundary, it is different thing. यसैले cross border culture, cross border Civilization, cross border linguistic area, Mithila area त पारिवारिक पनि छ
हो।
भन्दाखेरि त्यसलाई चाहिँ नि त्यसमा कन्फ्युज हुनु हुँदैन। किनकि ल्यान्डमा कतिपय एरिया चाहिँ नि कमन कल्चरको हुन्छ, कमन ल्याङ्ग्वेजको हुन्छ, कमन रिलिजनको हुन्छ, कमन तीर्थयात्रीहरूको हुन्छ भन्दाखेरि त्यसबाट चाहिँ नि पोलिटिकल बाउन्ड्रीलाई छुट्याउनुपर्छ। र नेपालकोले चाहिँ नि यो चाहिँ नि नेपाल भनेको यो रङ भन्यो के भाइब्रेन्ट ब्रिज बनाउने यो के नेपाल दुईतिरको बिचमा परेको
दुई ढुङ्गा बिचको तरुल।
दुई ढुङ्गा बिचको तरुल पृथ्वीनारायण शाहले भने एमसिसी पास गरेपछि तिन ढुङ्गा बिचको तरुल भयो।
हो।
अमेरिकनहरू एक्टिभ हुन थाल्यो। पहिले जस्तो इन्डियाको एमपीलाई नजिककोलाई रिलाइ गरेन, आफ्नै चाहिँ एमपीहरू आफ्नो पार्लियामेन्टमा बढायो अहिले भने अब त्यो तिन ढुङ्गा बिचको तरुल भयो। अनि के भन्नुपर्छ भन्दाखेरि मैले अस्ति एउटा पेपर मिडियालाई भनेको थिएँ, तरुल सफ्ट छ, ठुला ढुङ्गाहरूको बिचमा छ, त्यो यसलाई सफ्ट छ भनेर किच्न खोज्यो भने त्यो ठुलो ढुङ्गाहरूको टकरार भएर टुक्रिन्छ। यसैले तरुलको अस्तित्व छ, तिमीहरूको चाहिँ नि यहाँ चाहिँ एक्जिस्टेन्स छ। तरुलको अस्तित्व खतम भयो भने तिब्बत चाइनाबाट टुक्रिने हो कि काश्मीर इन्डियाबाट टुक्रिने हो कि नर्थ इस्ट इन्डिया चिकन नेकबाट टुक्रिने हो कि। यसैले तरुलको सफ्टनेसलाई हेप्ने काम गर नगर, मिच्ने काम नगर, तिमीहरू ठोकिएर तिमीहरू पनि टुक्रा हुन सक्छ, खबरदार। त्यो सन्देश चाहिँ बालेनले दिनुपर्छ, नेपालीले दिनुपर्छ।
हजुर। भनेपछि हिरण्यलाल श्रेष्ठज्यू, नेपालले कहीँ पनि भारतको भूमि मिचेको छैन, बरु भारतले नै नेपालको भूमि मिचेको छ।
मिचा छ डेफिनेटली। नेपालले चाहिँ नि बोलियाले सानोको मिच्ने हो नि। नेपालले चाहिँ नि डन्डा राखेर सुस्तामा रोके जस्तो गर्नुपर्ने।
तर भोगचलन चाहिँ भएको छ है, फेरि भोगचलन चाहिँ भएको छ।
यो भोग चलन भनेको त नेपालको 50को सन्धिले भोग चलनको अधिकार दिइरहेछ।
हो।
भोग चलनको अधिकार चाहिँ नि ओपन बोर्डर सिस्टम भएपछि चाहिँ नि भोग चलन त भइहाल्छ नि, आउने जाने आउने। अनि अब भने अब मुख्य अर्को कुरा खराब के काम भन्दाखेरि इन्डियन नारीले नेपालमा आएर बिहा गर्यो भने सिन्दुर लगाएको दिनदेखि उसलाई नागरिकता दिने। इन्डियाकोमा नेपालीलाई बिहा गरेर गयो भने नेपाली केटीले 7 वर्ष पर्खनु पर्ने सिटिजनसिप एप्लाई गर्नलाई पनि। भने यस्तो असमान व्यवहार गरेर राख्ने, त्यस्तो त्यस्तो कुरा सच्याउनु, अनि त्यो बोर्डर त्यतै रेगुलेट हुन्छ। 10 गजालाई फेरि खाली गराऊ। र चाहिँ के छ गरेर भन्दाखेरि चाहिँ नि पासपोर्ट सिस्टम नभए पनि आइडेन्टिटी कार्ड सिस्टम लागू गरेर अहिले लागू गर्न खोज्दैछ।
हो।
अब इन्डियाले पनि लागू गर्न खोज्दैछ, किनकि आइएसएस को मुस्लिम्सहरू त्यहाँ छिर्ला भन्ने डर छ इन्डियालाई। यी नेपाललाई चाहिँ त्यहाँका चाहिँ नि ओपन बोर्डरको मिसयुज गरेर नेपाल सानो देश इन्डिया र चाइना जस्तो ठुलो देश, जनसङ्ख्या अतिक्रमण भयो भने नेपाल कतारमा युएमा 100 वर्ष बसे पनि नागरिकता पाउँदैन, यहाँ चाहिँ नि सिन्दुर लाउने बित्तिकै पाउने। यस्तो कमजोर ठुला सबभन्दा लार्जेस्ट पपुलेसन भएको बिचको च्यापमा परेको देशमा गर्दै हुन्न। यसैले जनसङ्ख्याका अतिक्रमणको फल 10 गजा मिचिनु हो, अतिक्रमणको बिच क्रस बोर्डर अकुपेसन बढ्नु हो। यसैले यसलाई कन्फ्युज भएर होइन, सीमालाई रेगुलेट गरेर सीमामा कार बार तार लगाऊ, यो हाम्रो यो भनेको त्यस्तो नगरेको क्रस बोर्डरमा तार बार लाउने खर्चले स्मग्लिङ रोकिन्छ। त्यसो भयो भने त्यस्तो सिमेन्टेड वाल बनाउनलाई पनि खर्च निस्कन्छ। त्यो त्यसरी चाहिँ के छ भन्दाखेरि खेर जाने कर बच्छ, मिस्त्री पोइन्टबाट मात्र व्यापार गर्ने भन्ने ठाउँबाट नाकाहरू गरेर।
हजुर।
र चाहिँ दाजुभाइको त पर्खा लायो भने राम्रो सम्बन्ध हुन्छ भन्छ, लाएन भने एकले अर्कोलाई मिच्या हुन्छ घरको वालहरू भने। यसैले अहिलेको बेला यो क्रस बोर्डर अकुपेसनलाई रोक्नको लागि जनसङ्ख्या अतिक्रमण रोक्नुपर्छ। क्रस बोर्डर अकुपेसनलाई 10 गजा खाली गर्नुपर्छ। क्रस बोर्डरलाई फिक्स्ड बाउन्ड्री प्रिन्सिपललाई लागू गर्नुपर्छ। क्रस बोर्डर उसको लागि के गर्नु पर्यो भन्दाखेरि नदीको धार फेरिँदैमा ओरिजिनल सीमा चेन्ज हुँदैन भन्ने कुरा स्थापित नै पुनर्स्थापित गर्नुपर्छ। यसैले प्रिन्सिपल छ, सबै कुरा छ। अब त्यो 98%मा चाहिँ दुबईले अझ फिनल्यान्ड र अरू देशको पनि सघाउ दिएर बनाएको नक्सा त्यसलाई चाहिँ छ। र सुगौली सन्धिपछिको नक्साहरू सिंहदरबार जल्ला पनि नेपालको फरेन मिनिस्ट्रीको मान्छे गएर लन्डनबाट ल्यायो। यसरी द्विपक्षीय वार्ता गर्ने, चाइना सबै त्रिपक्षीय वार्ता गर्ने, त्यति भएन भने त्यो पनि राम्रो कुरा हो। यो इङ्ल्यान्डलाई राख्ने, किनकि सुगौली सन्धि गर्ने त उही हो नि, पुरानो नक्सा राख्ने पनि उही हो नि।
इङ्ल्यान्डलाई पनि हो।
हाम्रो नक्सा हराउँदा त्यहाँ गएर लिएर आयो नि आर्काइभ्समा, मैले पनि आर्काइभ्स पुगेको थिएँ त्यहाँ भन्दाखेरि यसैले अनि मेडिएटर उसलाई राख्ने, त्यतिले भएन भने इन्टरनेसनल गर्नुपर्छ, इन्टरनेसनल कोर्टमा जानुपर्छ। अब त यसैले बहु उपायहरू, multi measures to regain our occupied land from India.
हजुर, अब अन्त्यमा हिरण्यलाल श्रेष्ठज्यू, बालेन शाहले जे अभिव्यक्ति दिनुभयो, विपक्षीहरूले अब प्रधानमन्त्रीले संसदमा आएर के तथ्य प्रमाण दिनु पर्यो, नभए उहाँले राजीनामा दिनु पर्यो अथवा माफी माग्नु पर्यो संसदमा आएर भनिराखेका छन्। अब आज पनि मन्त्री परिषदको बैठक बसेको थियो, यो विषयमा कुराहरू केही पनि आएको छैन। अब बालेन शाहले यसलाई कसरी हल गर्नुपर्छ, के सुझाव दिनुहुन्छ?
बालेन शाहले
बालेन शाहलाई के भन्नुहुन्छ यहाँले?
उहाँ म भन्छु आफ्नो चाहिँ गल्तीलाई स्वीकार गर्ने त्यो ठुलो महानता हो। जिद्दीवाल, हट्टी, ब्रेक नलाएर बोल्ने, जिब्रो कहिलेकाहीँ त मिसलिड हुन्छ नि, त्यसलाई त सच्याउनु पऱ्यो नि। यसरी फरेन पोलिसी संवेदनशील हुन्छ, बिना तयारी, बिना चाहिँ रिटिन एक्सपर्टहरू परराष्ट्रको चाहिँ बाट सुझाव र ड्राफ्ट नलिकन चाहिँ नि बोल्नु हुँदैन, संयम चाहिन्छ। गएर चाहिँ माफी माग्दा महान हुन्छ, मैले मिस्टेक गरेँ भनेर। र चाहिँ के छ भन्दाखेरि अब यसैले हत्ती जिद्दीवाल एकोहोरो जे पनि बोल्ने, ब्रेक नभएको बोल जिब्रो त्यो भनेर चाहिँ बालेनको छवि बिगार्नु हुँदैन। एकदम फरेन पोलिसीमा तयारी गरेर बोल्ने भन्ने भन्नु पऱ्यो। यो मिस्टेकले उहाँले सिक्नुपर्छ, माफी माग्नुपर्छ, सच्याउनुपर्छ, रेकर्डबाट हटाउनुपर्छ र चाहिँ नि बालेन देशभक्तै हो भन्ने कुरा पुनर् चाहिँ नि प्रोजेक्सन गर्नुपर्छ। यो कुरा चाहिँ ठिक छ, संवादद्वारा नै गर्छौँ हामी, लडाइँ गर्ने भन्ने होइन।
हो, भन्नुभएको छ उहाँले, हो संवादबाटै गर्ने हो, दुई मित्रवत देशबीच संवाद गरेर यसलाई टुङ्गाउनुपर्छ।
त्यो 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 पक्ष फेरि राम्रो छ नि। यसैले संवादको प्रस्ताव राम्रो छ, संवादको वातावरण तयार गर्नलाई लामिछानेको भ्रमण सफल होस्। तर चाहिँ के छ भन्दाखेरि लम्बसाहारवाद पुराना दलहरूले गरेका गल्ती, नेताहरूले गरेका गल्ती बालेनले नदोहोऱ्याउन्। मैले फेरि पनि भन्छु, रासोपाको फरेन पोलिसी चाहिएको छैन, नेपाल राष्ट्रको फरेन पोलिसी चाहिएको छ, राष्ट्रहितको फरेन पोलिसी चाहिएको छ, नेपालको भू राजनीतिलाई आत्मसात गरेको फरेन पोलिसी चाहिएको छ। तिन ढुङ्गा बिचको तरुल हो, तिन यी चाहिँ आफै जोगिएर बस्न सक्छ र उसले चाहिँ नि यो एउटा देशले मात्र इन्ट्रेस्ट राखेको भए पो नेपाललाई खतरा हुने। इन्डियाले ज्यादा गर्यो चाइना छ, चाइनाले ज्यादा गर्यो अमेरिका छ, अमेरिकाले ज्यादा गर्यो पावरफुल इन्डिया चाइना दुवैले चाहिँ नि नेपालमा हस्तक्षेप नगर भन्छ। जापान अहिले एक्टिभ हुन थाल्यो, अस्ट्रेलिया एक्टिभ हुन थाल्यो, EU active हुन थाल्यो भन्दाखेरि बहु ध्रुवीय विश्वमा नेपालको सोर्सेज अफ डिपेन्डेन्स डाइभर्सिफाई गरेर समृद्धिको तर्फ अगाडि बढ्नुपर्छ। यसैले एकातिर डिपेन्डेन्स, बलियासँग डिपेन्डेन्स, उसको चाहिँ नि सैनिक अखडा बनायो भने असुरक्षित हुन्छ, किनकि अमेरिकन बेस जहाँ जहाँ छ इरानले त्यहाँ त्यहाँ हाल्यो। यसैले एसपिपी ल्याउनु भनेको अर्काको मिलिटरी चाहिँ नि अड्डा बनाउन दिनु भनेको नेपाललाई असुरक्षित बनाउनु हुन्छ। जेलेन्स्कीले युक्रेनमा भोगेको छिमेकी चिराएर सात समुद्र पारीको शक्तिलाई रिझाउन खोज्दा मार खानु पर्यो। यस्तो गल्ती ऱ्यापर जेलेन्स्कीले गरेको कुरा ऱ्यापर बालेनले नगरोस् र राष्ट्रिय अडान लिनलाई त्यसलाई चाहिँ foreign policy, non align foreign policy सञ्चालन गर्नलाई नेपाललाई इकोनोमिक ब्रिज चाहिँ बनाउने तर मिलिटरी ब्रिज चाहिँ बनाउनु दिनु भएन, नेपाललाई परेड ग्राउन्ड बनाउनु दिनु भएन।
हस् हस्, समय र संवादलाई धन्यवाद छ।
ल, विचार राख्ने अवसर दिनुभएको धन्यवाद तपाईँलाई, मिडियालाई।